उता सारा हो त, कहाँ छ?
मन्दिरमा हेरौँ न।
सारम सारम त
पहिला तलतिर ठ्याक्क बनाउनु पर्छ।
यदि अब पाठा काट्ने ठाउँ भयो नि,
अझै छेउ जानुपर्छ।
छेउमै
अझै छेउमा तिम्रो खुट्टा हो त्यसरी हाल्नुपर्छ।
भएन र।
अब यही हो।
गाड्नै
हुन्न कि अझै मन्दिरलाई हेर्न र तपाईँको अझै चाहिँ ऊ भएर त यो यसमा आउने अझै के हुन्थ्यो क्या हो?
यहीँसम्म ल्यायो नि केही
त्यता काट्न मिल्छ नि, कति हुन्छ
त्यतापट्टि त सर्जम बनाएको हुन्छ, त्यता मिल्दैन। काट्ने यहीँ पर्छ पाठा।
रातो देखाएको
खाना बनेको हुन्छ, त्यहाँ हुँदैन। अलिकता वर सार्न अझै मिल्छ होइन?
यहाँ हो, यसका सिधा ल्याउँ कि बस्न
अलिकता
युट्युबमा
पनि ल्याउ कस्तो
हेलो।
अलिकता वर सर मिल्छ, धेरै वर नल्याउ।
हो यसरी। अलिक त्यो
टिकटक हाल्नु
हो यसरी कि
यहाँ मिल्छ पाठा काट्न?
यहाँ त किन मिल्दैन? मिल्छ कि जति
किन बिहान भनेको?
पहिला यो खाल्टा खन्न पर्यो।
अलि होचो बनायो।
त्यही भएर मेरो मम्मीले
खाल्टा धेरै खन्नु हुन्न नि सर।
खाल्टा खनेर गाड्दाखेरि त धेरै सानो हुन्छ। यो माथि राख्न मिल्दैन यसलाई, खुट्टा जस्तो बनाएर माथि
खुट्टा जस्तो बनाउन
त्यही त वेल्डिङै गर्नु पर्ला।
थोरै यति थोरै गाडेर अरू फेरि त्यो सानो रड हुने पनि हुन्छ। रड सुत्रुक्क भित्र पारेर।
भैँ सम्यम त अलिकति भैँ सम्यम त सम्यम ल।
त्यो त ऊ त उतापट्टिको अर्को छ, यता उँचो छ है। सिधा त गराउनु
तलतिर यस्तो गरेर तिर ढुङ्गा हालेर बनाउँछ
ढुङ्गा हाल्नु पर्दैन कि।
हो त्यत्तिको हुनुपर्छ कि।
फेरि अर्को बनाउने त्यो।
हो त्यति अर्को बनाऊँ कि।
तल ढुङ्गो राखौँ।
ढुङ्गा माथि चाहिँ यसो उ गरिदिउँ कि।
ढेला त
हुन्छ, ढेला अर्को भएर त केही हुन्न कि।
सम्यम मात्रै है।
ढुङ्गा राख्ने।
यो काठ हो कि त्यो?
यो इँटा राख्नु पर्ने।
हो त्यति अर्को ठिक हुन्छ होला।
अलिक अर्को भयो त अर्को भयो।
होइन, अर्को त्यतिको ठिक्क हुन्छ।
उताकोलाई उता
पछाडिको उतार्नु पर्यो। पछाडिकोलाई उतार्नु।
यो ढुङ्गो राखे पनि हुन्छ है। ढुङ्गै हो?
होइन, इँटा राखौँ कि इँटा मिल्यो होला।
ल ढुङ्गा यहाँ छ नि,
यहाँ
भयो यो।
ल्याउनु मिल्यो है।
यसलाई त्यसरी राख्ने होला कि?
यो ढुङ्गालाई उता राखौँ कि।
ल अब यसलाई
पर मिलिएको छ कि यो? यसै ल्याउनु मिल्यो।
त्यो होइन क्या, त्यो अलि ड्याममा राख्नु।
यसलाई गाडेर यो हालौँ।
बालुवा जान्छ नि त्यहाँ, मसला जान्छ के?
यसलाई गाडेर
हुन्छ, ठिक छ कि ल।
यसलाई गाडी नि हुन्छ।
भेट्दैन कि पुरै भेट्छ र।
खनेर यो राख्नु ट्याप्प बस्छ नि।
होइन कि त्यहाँ मसला जान्छ कि केही हुन्न कि त्यो ढुङ्गा मसला
यता सानो ढुङ्गा त्यो ओल्लो ठिकै छ, यता
त्यो अझै कुना जान्न
यता तान नि।
अलि कुना छेउपट्टि।
छेउ खन्नु कि जरो खन्नु हो त्यो। अझै छेउमा लगाउँछ, त्यत्रो ठाउँ छ यार। धेरै तल
यहाँ छ एकदम।
यो ढुङ्गा
यिन दुईटा राख्यो हुन्छ। त्यो चिउरी भन्दा यो हालिदिउँ।
होइन कि मसला जान्छ तिल्छन् त्यो काम, त्यो मसला समातिदिन्छ कि ढुङ्गा त्यो अग्लो हुन्छ त्यो यार।
अर्को त्यही राख्यो, पातलो राखेको।
पातलो मसला हो नि यसलाई त्यहाँ चाहिँ राख्यो हुन्थ्यो बरु त्यसरी भन्दा।
पातलो राख्यो हुन्छ।
हो त्यसरी राख। होइन यो सार्न मिल्छ नि।
अनि धेरै पर उता नसारो हो कि, धेरै यता नसारो हो।
यता उता लाग्यो, यता उता।
है मसला बन्दैछ है कालीथानमा स्टुलको लागि।
ओहो, सबै उक्किन्छ है।
भाइलाई देखिँदैछ।
है।
ल अब फट्रा हालेर त्यही म माल हालिदिन्छु। ल
होचो भएको, त्यो होचो भएको,
त्यो होचो भयो।
यति तल पिँढा माटो हालिदियो।
यसलाई फुटाल्ने, यसलाई फुटाल्ने।
के अरे यति बनाइदिनु।
ठुलो भयो यति खन्याउ न, यति खनेर यो हालौँ के?
यताको अग्लो भयो क्या, यताको अग्लो हुँदाखेरि यो उचालिदियो, यो पनि उचालिदियो कि।
यता टेकेपछि हुन्छ नि त।
यसलाई खनाउँ।
धेरै नखान है।
होइन समात।
हाम्रो बेन्च।
समात।
त्यो हाल्यो अहिले।
है मसला तयार भयो है।
ल ल ल
भयो भयो तयार
भयो होइन? चल्छ यो?
भयो। अझै छेउमा जाऊ होइन त?
छेउमा पर्दैन।
कस्तो स्किन
धेरै।
यो निमु अधिकारीले चाहिँ नि कालिकाको मठको लागि चाहिँ नि उहाँले चाहिँ नि यो लिएर आउनु भएको रहेछ। अनि धेरै दिन चाहिँ भयो, हामीले आज चाहिँ यसलाई जमाउँदैछौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ निमु अधिकारीलाई। त्यस्ता कामहरू धेरै अघि पनि अरू धेरै गर्नु छ, तपाईँले गरिरहनु भएको छ, तपाईँलाई चाहिँ धन्यवाद छ। हामी सबै गाउँवासी अथवा चाहिँ मन्दिर समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ है।
हाम्रो चाहिँ यो कालिका मन्दिरको लागि निमप्रसाद अधिकारीले बस्नको लागि सबैलाई यहाँ आएर उभिँदाखेरि अलि अप्ठ्यारो भयो भनेर बस्नको लागि चाहिँ यो स्ट्यान्ड दिनुभएको रहेछ। आज चाहिँ हामीले यहाँ लिएर आएर बस्नको लागि राख्दैछौँ, मिलाउँदैछौँ, व्यवस्था गर्दैछौँ। यसमा हामी चाहिँ ल ज्ञानप्रसाद सरले दुई चारवटा कुरा राखिदिनुहुन्छ कि भन्ने ल हामी।
होइन, ठिकै छ। यो चाहिँ किन भन्दा हाम्रो समाजसेवी भाइहरूबाट यो सहयोग भएको छ। हामी आज चाहिँ शनिबारको दिन पारेर सबै भाइहरू सबै हामी जुटेर यो चाहिँ कुर्ची यो बेन्च व्यवस्थापनको लागि जुटेका छौँ। उहाँहरूको सहयोग निरन्तर रहनेछ। उहाँहरूलाई चाहिँ यो कालिकाले आफूले सोचेभन्दा सम्पूर्ण कुराहरू अझै परिपूर्ति गर्ने छन् र चाहिँ यहाँ गाउँका विकासहरूमा दत्तचित्त लाग्ने मन जागिरहनेछ र कालिकाको वरदान हुनेछ भन्ने कामना पनि हामी कालिकाकै मठबाट दिन चाहन्छौँ। भाइहरूको यो सहयोगलाई हामीले करोडौँ रुपियाँ बराबरको सहयोग मानेर अहिले हामी काम गरिरहेका छौँ। यसमा सबै भाइहरूलाई धन्यवाद दिन चाहन्छु म। हस्, धन्यवाद।
धन्यवाद। उहाँले पनि निमुलाई चाहिँ राम्रो होस्, अझै प्रगति होस् भनेर भन्नुभयो। र सबैजना आएर आज शनिबार सबैको चाहिँ बिदाको दिन परेको हुनाले हाम्रो सिमराडी कान्छाबा दिलु प्रसाद अधिकारी कान्छाबाले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ।
म कामको धुन बोल्न भ्याएको छैन
ल ल ल ल, धन्यवाद। काम गर्नुहोस्।
काम पनि
यसै गरेर चाहिँ हाम्रो भेना
नै मेरो तर्फबाट पनि धेरै धेरै उहाँलाई धन्यवाद होइन।
ल
त्यही म
पहिला मसला
झन् चाहिँ यो ठेक्कापट्टा काम लिन थालेपछि त झन् महान चाहिँ सिपालु हुन थाल्नु भयो।
मामाले हेल्प गरिदियो।
पहिला अलिकति मसला हालौँ नि।
ढुङ्गा खोजेर राख।
केमा ल्याउने यो चाहिँ?
मसला हुन्छ कि उहाँ गर्ने छ?
गर्ने खै त यहाँ। मसला थोरै भयो कि है?
सिमेन्ट धेरै, मसला कम भयो। अझ अलिकति बालुवा चाहिन्छ क्या?
त्यही त।
होइन पुग्छ त।
होइन, अब मिलाउने।
अलिअलि पिँधबाट मसला हालौँ, त्यहाँ ढुङ्गा हालौँ लागि।
बिचमा त खाली राख्दा पनि हुने।
मसला हालेको मलाई कुट्नु पर्छ।
बाबा
सबै मसला हालिदिइहाल्छ।
मसला ढुङ्गा हालौँ के?
बिचमा खाली
पहिला मसला हालेर होला नि त।
ढुङ्गा मसला बनाउने हाल्ने के?
बाबाजी
खुट्टा खुट्टा हाल्नु, खुट्टा खुट्टा हाल्नु।
मसला अलिकति हाल्ने, अलिक गिलो गिलो फर्ला हाल्ने, त्यहाँ माथि ढुङ्गा हाल्ने के?
सबैलाई त पुरै पुग्दैन होला।
हो त खुट्टा हाल्नु
पहिला खुट्टा हाल्नु, बिचमा पुग्दैन।
अन्त ढुङ्गा हाल्नु। हो त्यसो गरे हुन्छ, हो त्यसो गरेर
अब ढुङ्गा हाल्ने।
अलिक मजाले खानु।
अब ढुङ्गा हाल्ने।
हो त बिचमा सोलक्क पनि यो मसला हालेर त्यहाँ चाहिँ ढुङ्गा हाल्दा पनि त भइहाल्छ कि।
ढुङ्गा खोजौँ न।
ढुङ्गा हालेर फेरि मसला त्यहाँ दियो।
ढुङ्गा दिउँ है।